विद्यालयको तर्फबाट र कक्षा 6मा म अध्ययन गर्ने छात्राको तर्फबाट, मनिषा मगरको तर्फबाट पनि स्वीकार्नुहोस् न्यानो नमस्कार।
गराली।
आजको यस नारी दिवसको अवसरमा यस रोल्पा नगरपालिकाले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा म पनि भाग लिन पाउँदा म अत्यन्तै हर्षित भएको छु र आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ बाल विवाह र त्यसका असर।
के खतराको त यस्तो?
विवाह भनेको महिला र पुरुष बीचको अन्तर सम्बन्धलाई नै विवाह भनिन्छ। त्यसमा पनि बाल विवाह भनेको कानुनले तोकेको उमेरभन्दा कम उमेर वा 18 वर्षभन्दा सानो उमेरमा गरिने विवाहलाई नै बाल विवाह भनिन्छ।
20 वर्ष हो यसले रङ गरियो।
कलिला उमेरका बालबालिकाहरू अबोध हुन्छन्, उनीहरूलाई भविष्यमा आउने दुःख कष्टबारे केही थाहा हुँदैन। उनीहरूको उमेर भनेको हातमा कापी कलम उचालेर विद्यालय जाने आउने नाचगान गर्ने उमेर हो। तर त्यस्तो उमेरलाई पनि हाम्रा अभिभावकले, हाम्रा समाजले उनीहरूलाई तुसरा पार गरिदिन्छन् र उनीहरूलाई विद्यालय पठाउनुको सट्टा उनीहरूले अर्काको घरमा काम लडाउन पठाउँछन्। उनीहरूले कसरी बाल विवाह हुन्छ भनेपछि कसै त साथीको लहलहमा बाल विवाह गर्छन्, कसै त आमा बुबाको जबरजस्तीले, कसै हात हातमा मोबाइल फोन भएको कारणले पनि बाल विवाह भइरहेको हुन्छ भने कसै भने अरूको लहलहमा देखासिखी गरेर बाल विवाह गरिरहेका हुन्छन्। तर हामी बाल विवाह गरेर हामीलाई विभिन्न दुःख कष्ट आइपर्छ। हामी बाल विवाह गर्नै नगर्ने काम हो। तर हाम्रो यहाँ विभिन्न कार्यक्रममा हाम्रा नेताजीहरूले, हाम्रा अग्रजहरूले भन्ने गर्नुहुन्छ कि बाल विवाह कानुनी अपराध हो, यसलाई जरैदेखि उन्मूलन गर्नुपर्छ। तर उहाँहरूले भने पनि आफ्नै घर समाजमा, आफ्नै छरछिमेकमा बाल विवाह भइरहेको हुन्छ। तर हामीलाई वक्ता चाहिएको, हामीले वक्ता धेरै देखिसक्यौँ तर कर्ता देखेका छैनौँ। हामीलाई वक्ता चाहिएको होइन सभापति महोदयज्यू, हामीलाई कर्ता चाहिएको हो। आजदेखि हामी बाल विवाहलाई हटाउने पक्षतिर लाग्नुपर्छ। हामीलाई बाल विवाह गरेर पनि कस्ता कस्ता असर आउन सक्छन् भनेपछि आफू बच्चा जन्माउन नसकेर आमा र शिशु दुवैको मृत्यु हुने र बच्चा जन्मे पनि कुपोषण ख्याउटिएर कम तौरका जन्मिने र उनीहरू पछिसम्म पनि आमा र शिशुलाई नै विभिन्न प्रकारका रोगहरूले सताइरहेका हुन्छन्। जस्तै आमालाई कुन कुन रोगले सताउँछन् भनेपछि उनीहरूलाई सताउने रोगहरू पाठेघर क्यान्सर, आङ खस्ने, फिस्टुला जस्ता रोगहरूले सताइरहेका हुन्छन्। तर पनि हामीहरूले बाल विवाह गर्न अझै छोडेका हुँदैनौँ। हामी सधैँ बाल विवाह गर्नुपर्छ। जस्तै हामीले सानै उमेरमा उनीहरूलाई बाल विवाह जस्तो आपराधिक काम राम्रो दान दिन्छौँ भने हामीले त्यस दान दिएर हाम्रो देशलाई दक्ष जनशक्ति तथा विकास पुर्याउँछौँ भनेको बालुवामा बिरुवा रोपेर फलाउँछु भने जस्तै हो। त्यसैले हामी सधैँ बाल विवाहलाई हटाउनुपर्छ। यदि हामीले बाल विवाह हटायौँ भने हाम्रो देश पनि निरोगी बन्छ र हामी पनि निरोगी बन्छौँ। हाम्रो देश निकै अगाडि र गाउँ समाज निकै अगाडि बढ्छ भन्ने नारा लगाएमा पनि यस बाल विवाह अन्त्य हुनेछ। हामीले सधैँ विवाह वारी 20 वर्ष पारी भन्ने नारा जुलुस लगाएमा पनि हामीले बाल विवाह रोक्न सक्छौँ। यति भन्दै मिल्ला नमिल्ला मेरा दुई चार शब्द यही टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
कस्तो राम्रो।
एउटा सानो नानीले आफ्नो प्रस्तुति, दमदार प्रस्तुति दिएर गइसक्नु भएको छ र उहाँको यो प्रस्तुतिमा सबैले ताली पनि बजाउनु भएको छ। अरूको उमेरभन्दा अलिकति सानो भएको बालिका।